दाङ महिला जेसिजको आयोजनामा जेसीज सप्ताह 2025 कार्यक्रम अन्तर्गतको सहयोग हस्तान्तरण कार्यक्रम आज नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र स्वर्गद्वारी शाखा दाङ घोराही झिगौरामा सम्पन्न भएको छ। सो कार्यक्रमद्वारा नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र दाङमा बसोबास गर्ने अपाङ्गता भएका व्यक्तिहरूको लागि दैनिक रूपमा प्रयोग हुने खाद्यान्न तथा सरसफाईका सामानहरू सहयोग गर्नुभएको छ। आगामी दिनहरूमा यस्तै सहयोगको अपेक्षा राख्दै दाङ महिला जेसीज परिवारलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यस अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्दै म दाङ महिला जेसिस वर्ष 2025 की महासचिव जेसी भीमा डिसीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। ससम्मान आसन ग्रहण गरिदिनु हुन दाङ महिला जेसिस वर्ष 2025 का सदस्य एवं कार्यक्रम संयोजक जेसी सरस्वती ओली केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यालय सहायक
त्यसै गरी ससम्मान आसन ग्रहण गरिदिनु दाङ महिला जेसिस वर्ष 2025 का कार्यकारिणी उपाध्यक्ष एवं सप्ताहव्यापी कार्यक्रमका संयोजक जेसी लक्ष्मी चौधरीज्यूलाई पनि ससम्मान आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भेटघाट पातलो छ नि त, भेटघाट पातलो भएर हो। अब आसन ग्रहण कसरी?
त्यसै गरी पनि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण कार्यक्रम चलिरहेछ नि।
त्यसै गरी अतिथिको ससम्मान आसन ग्रहण गरिदिनु हुन आदिवासी जनजाति संयुक्त मोर्चा नेपालका लुम्बिनी प्रदेश अध्यक्ष भीमकुमारी बुढाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा महिला सङ्घ क्रान्तिकारी दाङ जिल्लाका उपाध्यक्ष तथा काबा अध्यक्ष कृपा चौधरीज्यूलाई पनि ससम्मान अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माथि शाखा त्रिभुवन नगर जेसिसका उपाध्यक्ष एवं आजका यस काबा अध्यक्ष जेसी अभिषेक बोहराज्यूलाई पनि अतिथिको ससम्मान आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जाल्पा सामुदायिक केन्द्र सेवा केन्द्र क्षेत्रीय एवं लायन्स क्लबका निवर्तमान अध्यक्ष शोभन योगीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घ केन्द्रीय सचिव आदरणीय व्यक्तित्व सबिन प्रियासनज्यूलाई पनि अतिथिको ससम्मान आसन ग्रहण। त्यसै गरी त्रिभुवन नगर जेसिसका पूर्व अध्यक्ष एवं नेपाल जेसिसका महासचिव एवं नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रका उपाध्यक्ष आदरणीय व्यक्तित्व निशान्त आचार्यज्यूलाई पनि अतिथिको ससम्मान आसन ग्रहण गरिदिनु। त्यसै गरी नेपाल महिला सामुदायिक संस्थापक अध्यक्ष एवं समाजसेवी आदरणीय व्यक्तित्व आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म आस्थापाठलाई जोड्न चाहन्छु। आस्थापाठको अगुवाई गरिदिनु हुन दाङ महिला जेसिस वर्ष 2025 का उपाध्यक्ष जेसी दिपा पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उठौँ उठौँ, सक्ने जति उठौँ, नसक्ने।
हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ।
महिला जेसिस परिवार यहाँहरूले 2008मा स्थापना गरेर मानवताको सेवामा यहाँहरू जो समर्पित हुनुहुन्छ जेसिस दाङ जेसिस परिवारहरू, दाङ महिला जेसिसका सम्पूर्ण युवा व्यक्तित्वहरूलाई म हार्दिक सादर नमस्कार गर्दै यहाँहरूको समुद्घाटन शुभ होस् भन्दै म यो ब्यानरलाई पढेर यहाँ समक्ष वाचन गर्ने अनुमति चाहन्छु। जेसिआई दाङ लेडी दाङ महिला जेसिस सप्ताह 2025 rise together for better tomorrow rise up भनेर लेख्नु भएको छ। Developing leaders for a changing world. नेतृत्वले समाजमा रूपान्तरण गर्नका लागि, समाजलाई परिवर्तन गर्नका लागि, विश्वमा नै यसको परिवर्तनको सङ्केत दिनका लागि उनीहरूले विकासको पर्याय बन्न सक्छन् भन्ने चाहिँ यहाँ देखिएको छ। सहयोग हस्तान्तरण कार्यक्रम, कम्युनिटी इम्प्याक्ट फ्रेमवर्क सम्मान कार्यक्रम पनि हो है यो। यहाँहरूको हस्, नमस्कार।
धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम पूर्ण रूपले समुद्घाटन भइसकेको छ।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्णमा म दाङ महिला जेसिस वर्ष 2025 को कार्यकारिणी उपाध्यक्ष तथा सप्ताहव्यापी कार्यक्रमको मूल संयोजक जेसी लक्ष्मी चौधरीको तर्फबाट जेसीलाई हार्दिक अभिवादन। हामी जेसिसहरूले एउटा मनाउँदै आइरहेको महान पर्व जेसिस सप्ताह दाङ महिला जेसिसले आफ्नो स्थापना कालदेखि नै मनाउँदै आइरहेको छ र यस वर्ष पनि हाम्रो विभिन्न कार्यक्रमहरूको तालिका अनुसार कार्यक्रम गरिरहेका छौँ र आज तेस्रो दिन यस आश्रममा आएर सहयोग हस्तान्तरण कार्यक्रम आयोजना गरेका थियौँ र म कार्यक्रमको बारेमा जानकारी गराउन गइरहेको छु। मिति 2082 2 महिना 31 गते कार्यक्रम उद्घाटन तथा रक्तदान कार्यक्रम, स्थान त्रिभुवननगर जेसी सचिवालय, समय बिहान 8 बजे, संयोजक जेसी पिआरओका। मिति 2082 3 महिना 1 गते वृक्षारोपण कार्यक्रम ज्यामिरे दह 3।
धन्यवाद महासचिवज्यू। आजको यो जेसी सप्ताह दाङ महिला जेसीले आयोजना गरेको जेसी सप्ताह अन्तर्गत यो नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्र दाङ शाखामा सहयोग हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपाध्यक्षजी, हामी सबैका मुख्य विमला दिदी, त्यसै केन्द्रका उपाध्यक्षज्यू, जेसिसका सम्पूर्ण साथीहरू, प्राविधिक कार्यालयबाट पाल्नुभएका सदस्य, पत्रकार मित्रहरू र अन्य विभिन्न सामाजिक सङ्घ संस्थासँग जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा महिला जेसिसको अध्यक्षज्यू, कार्यक्रमको मूल संयोजकज्यू, यो कार्यक्रमको संयोजकज्यू र अन्य संयोजकज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज करिब यो 24-25 वर्ष भयो म चाहिँ यहाँ त्योभन्दा अगाडिबाट चाहिँ नियमित रूपले चाहिँ यहाँ आइरहेको थिएँ। मलाई आज के मानेमा पनि खुसी लागेको छ भने जति बेला म आफूले केही कामहरू गरिरहेको थिएँ तर पहिलो पटक साहित्यतर्फ चाहिँ मैले कलम चलाउने आफ्नो जमर्को गरिरहँदाखेरि मैले निकालेको पहिलो उपन्यास एउटा रोदन पछिको भन्ने थियो र त्यो रोदन पछि।
संयोजकज्यू, मूल संयोजकज्यू र त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दिदी, जुन यो नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्र स्थापना कालदेखि नै जोडिनुभएका आदरणीय दिदी, विशिष्ट अतिथि सबिनजी, अतिथिज्यूहरू, दाङ महिला जेसीका सम्पूर्ण परिवार, त्रिभुवन नगर जेसीका परिवार र हाम्रा अपाङ्गता भएका व्यक्ति यहाँ बसोबास गर्नुभएका साथीहरू सम्पूर्णमा नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रको तर्फबाट बिहानीकाली स्वागत गर्दै यहाँलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। आज नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा दाङ महिला जेसिजको सप्ताह कार्यक्रमको तेस्रो दिनको दिन एउटा कार्यक्रम सानो सहयोगको लागि यहाँहरू उपस्थित हुनुभयो। नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अत्यन्त खुसी लागेको छ, किनभने सानो सानो सङ्कलन गर्दै नै हामीले यो अपाङ्गता भएका साथीहरू जसको घरमा बस्ने छैन, उहाँहरू यहाँ स्थायी बसोबास गर्नुभएको छ, घरमा बस्न नभएको अथवा पारिवारिक समस्याको कारण यहाँ बस्नुभएका केही साथीहरू हुनुहुन्छ। एकजना साथी भाइ घरमै जानुभएको छ, अहिले यहाँ बस्न उहाँलाई त्यति सक्नु भएन र अत्यन्त अप्ठ्यारो अवस्थामा चलिरहेका छौँ हामी, किनभने घोराही नजिकमै छ। यो स्वर्गद्वारी आश्रमले हामीलाई भवनहरू उत्पादन हामीलाई यो दिएको छ, यो जसलाई उत्पादन कार्यमा अहिले केही समय हामीले लगाएका छौँ। स्थापना कालको अवस्था सम्पूर्ण आजका प्रमुख अतिथि विमला दिदीलाई सम्पूर्ण कुरा थाहा छ। अहिले हामीले यसलाई पनि पुनर्स्थापना केन्द्रको रूपमा सञ्चालन गर्न खोजिरहेका छौँ, किनभने विश्व परिवेश आधुनिकता बढ्दै जाँदा, आधुनिक प्रविधिहरू बढ्दै जाँदा अपाङ्गताको सङ्ख्या बढ्दै जान्छ। कतिपय जन्मजात अपाङ्गताको सङ्ख्या घट्दै गए तापनि अब विश्व परिवेश अनुसार विभिन्न प्रकारका दुर्घटनाको कारण हुने अपाङ्गताको सङ्ख्या बढ्छ। जो जति बेला जहाँ पनि अपाङ्गता हुन सक्ने अवस्था आउँछ अबको अवस्थामा। त्यसैले अब घर परिवार सहरहरूमा मानिसहरू अत्यधिक व्यस्त रहने भएको कारण आफ्ना परिवार अपाङ्गता भएका व्यक्तिहरूलाई स्याहार गर्न सक्ने घरमा यथेष्ट समय नहुन सक्छ। यस्ता पुनर्स्थापना केन्द्रहरू धेरै आवश्यकता पर्छ।
यस चिजहरू धेरै हुनु आवश्यक छ। दाङमा एउटा सुरुवात गरेका छौँ। दाङमा एउटा नमुनाको रूपमा यसको हेड अफिस केन्द्र भनेको नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र काठमाडौँ जोरपाटीमा रहेको छ। त्यसको शाखाको रूपमा देशभरि 6वटा शाखा छन्, त्यो मध्ये दाङ जिल्ला छ। यो 2054 सालमा स्थापना भएको हो। सुरुका दिनहरूमा यसले यो कुडे भएका, यो काटिएकाहरूका दाङमा धेरैका उपचारहरू गर्यो। अहिले त्यो करिब करिब हटेको अवस्थामा छ र अपाङ्गता भएकालाई अस्ति हामीले एउटा तालिम गराएका छौँ। व्हिलचेयरहरू प्रयोग गर्नुहुन्छ, उहाँहरूले आफ्नो व्हिलचेयर आफै बनाउन सक्ने एउटा केन्द्रबाट प्रशिक्षक ल्याएर एउटा तालिम सञ्चालन गरेका छौँ। अपाङ्गता क्षेत्रमा के गर्न सकिन्छ भने विभिन्न वडाहरूमा उपलब्ध हुने तालिमहरू सञ्चालन गर्दै आएका छौँ, प्रशिक्षणहरू सञ्चालन गर्दै आएका छौँ। त्यसको अलावा यहाँ स्थायी रूपमा घरमा अप्ठ्यारो भएका साथीहरू यहाँ बस्ने गर्नुभएको छ। अहिले हाम्रो बसाइको अप्ठ्यारो परिस्थितिको कारण पुरुष साथीहरूलाई मात्र राखेका छौँ, महिला साथीहरूलाई हामीले राख्न सकेका छैनौँ, किनभने आर्थिक रूपले हामी त्यति धेरै सम्पन्न छैनौँ। अहिले घोराई खानेपानीसँग र गाडी ग्यारेजसँग सम्झौता गरेका छौँ, जग्गा हामीले केही समयको लागि लिजमा दिएका छौँ। अब दुईवटा हलमा पनि एट्याच बनायौँ र अपाङ्गता मैत्री बनाउन सक्यौँ भने महिला पनि हुनुहुन्छ जो घरमा बस्न अप्ठ्यारो भएका, उहाँहरूलाई पनि राख्ने व्यवस्थापनका लागि हामी तयारीमा रहेका छौँ। र समुदायबाट यसै गरी सहयोगबाट यो सञ्चालन रहेको छ। सरकारहरू तिनै तहका सरकारबाट सामान्य सहयोग आउँछ। देशमा अपाङ्गता प्रकारहरू धेरै प्रकारका अपाङ्गता हुनुहुन्छ। ती अपाङ्गताहरूमध्ये पनि हामीले बसोबासको लागि सबैभन्दा एकदमै गाह्रो भएको बसोबासको लागि यो स्थान छनौट गरेका छौँ र यहाँहरूको साथ सहयोगको सदैव अपेक्षा गर्छौँ। दाङ महिला जेसिजले समय समयमा हामीलाई सहयोग गर्नुभएको छ, यसलाई निरन्तरता दिनुहोस्। र अत्यन्त खुसी लाग्छ कतिपय व्यक्तित्व, आदरणीय व्यक्तित्वहरूले आफ्ना बच्चा बच्चीको बर्थडे मनाउन यी साथी अपाङ्गता भएका साथीहरूसँगै बसेर बर्थडे मनाउन आइदिनुहुन्छ, त्यसबेला हामी अत्यन्त खुसी हुन्छौँ। यहाँहरू पनि आफ्नो घर परिवारको कुनै अकेजन, कुनै कार्यक्रम भयो भने अपाङ्गता भएका साथीहरूलाई सम्झेर यहाँसम्म आइदिनुहोस् भन्ने हामी यस केन्द्रको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। अन्य कुनै यहाँहरू विभिन्न क्षेत्रमा हुनुहुन्छ, कुनै सहयोग गर्न सकिने सामान्य यो दैनिक गुजारा चलाउने चिजहरू छ, जस्तो खाने चिजहरू यहाँहरूकै सहयोगबाट चलेको छ। यी चिजहरूको निरन्तर हामी आशावादी छौँ, यहाँहरूको सहयोग रहिरहनेछ। र आजको कार्यक्रममा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू सम्पूर्णले यस्तै सहयोगका लागि विभिन्न ठाउँमा कुरा गरिदिनु भयो भने, यस्तो खालको सञ्चालन रहेको छ भन्ने गरिदिनु भयो भने अझ सहयोग जुट्नेछ। र कुनै खाली समयमा घुम्न आफ्ना बच्चा बच्ची अथवा परिवारमा कोही नयाँ सदस्य अथवा गेस्ट आउनु भएको छ भने दाङमा पनि यस्तो खालको छ, यसरी बस्नु भएको छ भने घुमाउन, भिजिट गराउन यहाँ ल्याइदिनु भयो भने अत्यन्त आभारी हुनेछौँ। किनभने हाम्रो बहिनी कर्मचारी बहिनी हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, यहाँ भाइहरू सबै हुनुहुन्छ। यस्तो आइदिनु भयो भने पनि हामी खुसी हुन्छौँ, किनभने यहाँहरूलाई घर परिवारको माया चाहिन्छ। यसै मान्छेहरू आउँदा सानो भाइ धेरै मान्छे आउँदा अत्यन्त खुसी हुनुहुन्छ, उहाँ अघिबाटै धेरै खुसी हुनुहुन्छ। यस्तै हामी बस्दाखेरि हामीलाई पनि खुसी लाग्छ। यसरी यहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्छौँ। दाङ महिला जेसिजले गर्नुभएका सप्ताहका कार्यक्रमहरू अत्यन्त उत्कृष्ट कार्यक्रमहरू छन्। तीमध्ये पनि हामी समक्ष यहाँ समक्ष आएर अत्यन्त राम्रो काम गर्नुभएको छ। जेसिआईका विभिन्न प्रकारका छुट्याए अनुसार कम्युनिटी इम्प्याक्ट फ्रेमवर्कमा रहेर आजको जुन कार्यक्रम आयोजना गर्नुभएको छ, दाङ महिला जेसिज परिवारप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिलेको बोर्ड दाङ महिला जेसिज सम्पूर्ण सदस्य परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रा आदरणीय दिदी, यस अपाङ्ग सङ्घलाई स्थापना गर्नुहुने दिदी जुन आजको कार्यक्रममा प्रमुख अतिथि पाएका छौँ, अत्यन्त खुसी लागेको छ। दिदीले अत्यन्त माया गर्नुभएको छ। दिदीले आउँदाखेरि खाली हात किन आउने भनेर साथमा सहयोगका लागि दिदीले पनि आउनुभएको छ। त्यसै गरी पवनजी सहयोग लामो समय सहयोग गर्नुहुन्छ, लायन्स क्लबमा हुँदाखेरि विभिन्न समयमा सम्झिनुहुन्छ। अब सबिनजी त हामीसँग जोडिरहनु भएको छ। छवि सरहरू बारम्बार हाम्रो समाचार सम्प्रेषण छवि सरबाट हुन्छ। यहाँहरूको सहयोग अपेक्षा गर्दै यो अवसर प्रदान गर्नुभएकोमा यहाँहरू सम्पूर्ण दाङ महिला जेसिजप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
तपाईँ यता आउनुहोस्, यताबाट।
होइन नि, तपाईँले दिने हो कि लिनेतिर
यता आउनु, यता।
कार्यक्रम सञ्चालक दाङ महिला
डेन्जर छ यार क्यामेरा।
त्यसै गरेर आजका यस कार्यक्रमका संयोजक सुशीला बहिनी, मूल आयोजक समितिका संयोजक
कसैको सकिन्छ।
किन सकिन्छ?
बहिनी, त्यसै गरेर आजको यस कार्यक्रमका सभाध्यक्ष दाङ महिला जेसी 2025 का नेतृत्व अध्यक्षज्यू र आजका आज यस सहयोग
पुरानो हो नि, आजकल ड्रोनले खिचिहाल्छ होइन। यो त यस्तो पुरानो काम चलाउको हो कि।
पुरानो होला
हस्तान्तरण कार्यक्रम नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा आयोजना भएको सहयोग
हुन त, आज किन भोलि पुरानो नि।
अब त ड्रोन सिस्टम आयो नि त।
हस्तान्तरण कार्यक्रम फरक क्षमता भएका फरक व्यक्तित्वहरू आदरणीय भाइहरू हुनुहुन्छ यहाँ, उहाँहरूको सम्मानका लागि यहाँहरू हामी सबैजना उपस्थित भएका छौँ प्रतिनिधिको रूपमा। र दाङ महिला जेसिस 2025 का पदाधिकारीज्यूहरू र दाङ महिला जेसिसमा एउटा हामी गर्न सक्छौँ होइन, मलाई एउटा प्यारो स्लोगन छ कि यस we can, हामी गर्न सक्छौँ, हामी यो समाजको रूपान्तरण गर्न सक्छौँ, हाम्रो व्यक्तित्व हामी विकास गर्न सक्छौँ, समाजको नेतृत्व हामी गर्न सक्छौँ, राष्ट्रिय विकासमा हामी समर्पित हुन सक्छौँ।
मासु खान होइन। अब जाने हो। खिच्न लाग्छ, तुरुन्त उठिजान्छ। किन यता र उता गर्छ
यो परिवारमा मात्रै होइन, समाज र राष्ट्रमा हामी नेतृत्व मात्रै होइन, शान्ति दिन सक्छौँ, समृद्धि दिन सक्छौँ, योजना दिन सक्छौँ, हामी सफल बन्न सक्छौँ भनेर घर घरबाट
अब लास्ट हो बिल्कुल। अबको 10 मिनटमा हामी यहाँबाट गइसकेका हुन्छ
फरार।
जो उत्साह र ऊर्जाका साथ बाहिर निस्किनु भएको छ बहिनीहरू
नि।
कमरेडहरू फरार हुने।
सबै दाङ महिला जेसिसप्रति म हार्दिक माया, प्रेम, सम्मान
काम थिएन, कुरा मात्रै धेरै, काम नगर्ने। यस्ता चाहिँ अब
सफा लाउँछ।
र यो ऊर्जा यहाँको अगाडि बढोस् भन्ने म मेरो विश्वास पनि छ र अपेक्षा पनि राख्न चाहन्छु।
कमरेड हुन्छ
र मलाई आज सम्मान गरेर दिदी भनेर यहाँ बोलाइदिनु भयो प्रमुख अतिथिको रूपमा। यो प्रमुख अतिथि भनेको पनि एउटा नेतृत्व विकास गर्ने अवसर हो।
होइन?
मलाई लाग्छ म सबिन भाइ जस्तो, निशान्त भाइ जस्तो, होइन छवि भाइहरू जस्तो म बोल्न नसकुला, तर पनि यो के हो भने ल है भनेर सम्मान दिएपछि मैले गर्नुपर्छ, मैले पनि सिक्नुपर्छ, यो मेरो लागि अवसर हो। यो दाङ महिला जेसिसले मेरो पनि नेतृत्व विकासको लागि आज प्रमुख अतिथिको जुन अवसर दिनुभयो त्यसका लागि म हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
अब लास्ट हो, अब लास्ट हो। होइन।
यो पनि वास्तवमा एउटा सकारात्मकता हो, यो पनि एउटा समाज रूपान्तरणको पक्ष हो। आफैले सहयोग लिने कमजोर महिलाहरू अब हामी नेतृत्व गर्न सक्छौँ, समाजलाई हामी दिन सक्छौँ, सामाजिक सहयोगमा हामी अगाडि बढ्न सक्छौँ। समाज रूपान्तरण मात्रै होइन, सांस्कृतिक विकृति विसङ्गतिहरू हाम्रो समाजमा जात, वर्ग, लिङ्ग, धर्म, राजनीतिक रूपमा पनि हामी विखण्डित थियौँ हिजो, त्यो रूपमा पनि हामी विभेद थियो, हामी बिचमा असमानता थियो, एक अर्कासँग बोल्दैन थियौँ, एकले अर्कालाई हामी मन पराउँदैन थियौँ। तर आज लोकतन्त्रबाट गणतन्त्र पाइरहँदा हामी सबै के छौँ त? एक छौँ। जेसिसको मिठो स्लोगन के छ? आर्थिक उत्पादनमा नयाँ यो नयाँ युवाहरू 18 देखि 40 वर्ष नै यो श्रम गर्न सक्ने, पसिना बगाउन सक्ने, काम गर्न सक्ने, उत्पादनमा जोड्न सक्ने, सिक्ने, सिकाउने, पढ्ने, पढाउने, समाज रूपान्तरण गर्ने एज नै यही एज हो, 18 देखि 40 को एज। त्यसैले पनि जेसिसले यति राम्रो मनोभावना राखेर यो बेलामा सामाजिक विकासमा पनि युवाहरूलाई जोड्ने, युवाहरूको नेतृत्व विकास पनि गर्ने, युवाहरूको व्यक्तित्व विकास पनि गर्ने, युवाहरूमा भएको एउटा मनमा भएको विभेद र असमानतालाई हटाएर हामी समान हौँ, हामी सबै गर्न सक्छौँ, सबैसँग क्षमता छ भन्ने कुराको एउटा ज्ञान दिलाउने, समानताको भावना विकास गराउने, सकारात्मक सोचको भावना विकास गराउँदै म सक्षम हुन सकेँ भने मात्रै समाजलाई मैले केही दिन सक्छु। आर्थिक रूपमा सक्षम, सामाजिक रूपमा सक्षम, सांस्कृतिक रूपमा सक्षम बन्यो भने मात्रै हामीले अरू कसैलाई दिन सक्छौँ भन्ने एउटा भावनाको विकास गराउने त्यस्तो दरिलो, त्यस्तो संस्था हो यो।
का संस्थापक अध्यक्ष बिमला योगी दिदी, त्यसै गरी यस खगेन्द्र नवजीवन केन्द्र दाङका उपाध्यक्ष एवं मातृशाखा त्रिभुवन नगर जेसिसका उपाध्यक्ष जेसी निशा आचार्यज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव सबिन प्रियासनज्यू, त्यसै गरी दाङ महिला जेसिसका निवर्तमान अध्यक्षज्यू, त्यसै गरी दाङ महिला जेसिसका सहयोग हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई स्वीकार्नुहोस् मेरो जेसिसमय न्यानो अभिवादन। दाङ महिला जेसिसको जेसी सप्ताह 2025 को आज तेस्रो दिन, तेस्रो कार्यक्रम सहयोग हस्तान्तरण कार्यक्रम रहेको छ। दाङ महिला जेसिस नेतृत्व र व्यक्तित्व विकास गर्नुको साथसाथै सामाजिक दायित्वहरू पनि वहन गर्ने गर्दछ। त्यस्तै गरेर आज हामीले घोराही 14मा रहेको झिङ्गौरामा आएर यस नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्र घोराही शाखामा आएर हामीहरूले आज सानो सहयोग जुटाएर आजको यस कार्यक्रमको संयोजक सरस्वती ओली केसीज्यूले धेरै मेहनत गरेर सहयोग जुटाएर आज यहाँ सहयोग लिएर आएका छौँ। हामीलाई चाहिँ सहयोग गर्ने सहयोगदाताहरूको पनि मैले नाम सरस्वती वाचन गर्न गइरहेको छु। हामीहरूले सानो सानो कार्यक्रमहरू पनि हामीले व्यक्ति व्यक्ति सङ्घ संस्थाहरूसँग सहयोग मागेर हामीले नै सहयोग गर्ने गर्दछौँ। त्यस्तै सहयोगी दाताहरू हुनुहुन्छ, हामीलाई ब्यानर सौजन्य गर्नुभएको छ दाङ महिला जेसिसका सदस्य जेसी मिना भण्डारीज्यू। त्यसै गरी हामीलाई कार्ड सौजन्य जुन निमन्त्रणा कार्ड रहेको छ सौजन्य गर्नुभएको छ पूर्व दाङ महिला जेसिसका पूर्व कोषाध्यक्ष सुमित्रा गौतमज्यू। त्यसै गरी प्रहरी सहायक हलदार जगत रसाइलीज्यू, जसले हामीलाई अहिले यहीँ आएर नै हामीलाई 1000 रुपियाँ दिएर हामीले 1000 रुपियाँ पनि यस संस्थाका उपाध्यक्षज्यूलाई हस्तान्तरण गरिसकेका छौँ। र त्यसै गरी सहयोगी दाताहरू हुनुहुन्छ प्रकाश सुवेदीज्यू, सुशीला भण्डारीज्यू, कृपा चौधरीज्यू, किरण किशोर घिमिरेज्यू। त्यसै गरी आजका हाम्रा यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि सामुदायिक सेवा महिला सामुदायिक सेवा केन्द्रका संस्थापक अध्यक्ष विमला योगीज्यू, उहाँहरूलाई धेरै धेरै धन्यवाद र मेरो व्यक्तिगत तर्फ र दाङ महिला जेसिज परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भिडियो। ल दाङ महिला जेसीलाई धन्यवाद छ है, यस्तै कार्यक्रममा आइरह।